आरामै हुनुहुन्छ होला सम्पूर्ण। र मेरो गेस्ट आउनुभएको छ उहाँ हिमा दिदी, उहाँलाई पनि नमस्ते दिदी।
नमस्ते।
हजुर, आरामै हुनुहुन्छ दिजु?
आरामै छु।
अनि कलाकारको रूपमा देखिरहेको मैले त विभिन्न ठाउँमा विभिन्न मिडियामा देखिरहेकी मान्छे आज मेरो घरमा आउनुभयो। कति वर्ष भयो माताजीको भक्त र माताजीलाई भेटेपछि के कस्तो अनुभूति गर्नुभयो त? म आफै पत्रकार जस्तै भएँ, मेरो कुरा पनि गर्नु। हजुर
म चाहिँ एकदमै उहाँको एकदम ठुलो भक्त हो, फ्यान पनि हो होइन।
हजुर।
उहाँले बोलेका कुराहरू सबै पुगेका छन्, सबैलाई पुगेका छन्, हुन त मलाई मात्रै होइन होइन। अब म कामना गर्छु उहाँले राजतन्त्र फर्केर आउँछ भन्नुभएको छ। म धेरै धेरै शुभकामना दिन्छु।
आएपछि दिदी र म बोल्छु। हजुर हजुर।
हामी सबैलाई शुभकामना छ, छिट्टै राजतन्त्र फर्केर आओस् भनेर यही कामना।
अनि दिजु उहाँहरू धेरै भक्तजनले हेर्नुभएको छ, कोही लन्डन, कोही क्यानाडा, कोही अमेरिका, कोही कलाकार कविता खड्काले पनि हेर्दै हुनुहुन्छ, कविता दिजूले पनि होइन, भने विभिन्न पत्रकारहरूले पनि हेरिराख्नु भएको छ। उहाँहरूलाई तपाईँको चाहिँ कुन क्यारेकेचर गर्नुहुन्थ्यो अथवा कुन उसमा कलाकारिता नाम भनिदिनुहोस् न, पुरा कलाकारिताको पनि भनिदिनुहोस् न तपाईँलाई नचिन्नेहरूको लागि।
ए हजुर, म चाहिँ सिरियल लाइनबाट आएको हो होइन। सिरियलमा चाहिँ म चाहिँ जिरे खुर्सानी सबैभन्दा धेरै लङ एपिसोडसम्म मेजर रोलमा गर्दै आएको भूमिका भनौँ न होइन। खुरापाती हाकिमको श्रीमती, मुन्द्रेको टिकालाको फुपू, अनि शिवहरि पौडेलजीको टिकालाको दिदी भनेर चिनिन्थेँ होइन।
ए हजुर, ए हजुर। मेरो चाहिँ के भनेर चिन्नुहुन्छ दिजु? हजुर,
हजुरले मलाई दिजु भन्नुहुन्छ, मेरो प्यारो दिजु भन्नुहुन्छ, म पनि नानु भन्छु, माता भन्छु।
हो, मायाको मलाई नानी नै भनेको मनपर्छ। हजुर, धेरैजनाले माता भनिराख्दाखेरि माताको शरीरलाई, यो जिउलाई माता भनिएको होइन। कुनै पनि विवेक बुद्धि र कसैलाई ज्ञान बुद्धि विवेक शिक्षा दिन्छ भने त्यसैलाई गुरु माता पिता भनिन्छ। लोग्ने मान्छे पुरुष मान्छे भए पिता भनिन्छ भने महिलालाई माता आमा गुरुजी भनेर पनि भन्ने गरिन्छ होइन त दिजु, कि कसो? धेरैजनाले माता भन्दा यति सानो पनि माता, सर्ट प्यान्ट टी सर्ट लाउने नि माता भन्नुहुन्छ। एउटा दाइले क्यामेरा समाइदिइराख्नु भएको छ, उहाँ पनि मातालाई भेट्न वर्षौँदेखि फिदा हुनुहुन्थ्यो अरे, उहाँ मेरो समातेर उहाँ उ गरिराख्नु भएको छ, क्यामेरालाई मिलाइदिइराख्नु भएको छ होइन। उहाँ पुरै मेरो भक्त हुन त। मेरो केटा मान्छेहरू नै धेरै भक्त बनेको मैले देखेको छु, किनभने यो विश्वासको पात्र पनि हुनसक्छ दिजु। र हजुरसँग कलाकारितामा जो जो हुनुहुन्छ नि सबैजना मेरोमा आउनुभएको छ, अघि भित्र फोटो पनि हेर्नुभयो तपाईँले होइन।
हो हो, मैले हेरिसकेँ। हो
अनि उहाँहरूलाई के भन्नुहुन्छ? शिवहरि दाई अनि किरण केसी दाई लगायत विभिन्न हुनुहुन्छ त्यहाँ होइन तपाईँको उहाँहरूलाई के भन्नुहुन्छ आज माताजीसँग भेट?
हजुर, सबैलाई पहिला सर्वप्रथम त मेरो नमस्कार छ, अनि साना साना भाइ बहिनीलाई मेरो माया छ, लभ you होइन।
हजुर हजुर। कति मिठो लभ दिजु, खोइ मलाई लभ, मलाई पनि गरिदिनुहोस् न।
उहाँहरूलाई चाहिँ
Thank you दिजु।
म चाहिँ के भन्छु भने उहाँहरू पहिला आइसक्नु भएको थियो, हुन त म त्यो बेलामा मेरो टिममा म छुट्टै, म विराटनगरमा थिएँ त्यो बेलामा।
हजुर हजुर।
अनि मैले हेरेँ पनि सबैको फोटो रहेछ, मेरो चाहिँ छुटेछ पनि भने मैले भित्र गएर। अनि ठिकै छ, सबैलाई म भन्न चाहन्छु उहाँहरूका कतिपय कुराहरू पनि पुगे होलान्, पुगुन् पनि सबैलाई धेरै धेरै शुभकामना पनि छ। हाम्रो सविता माताबाट मैले जतिजनाको मुखबाट सुने, सविता माताजीको मुखबाट भनेका कुराहरू सबै हामीलाई पुगेका छन्। हाम्रो यस्तो यस्तो भयो, यस्तो यस्तो भयो, उहाँले भनेका कुराहरू भनेको मैले एकदमै धेरै ठुलो प्रशंसा गरेको पनि पाएको छु होइन।
मलाई अस्ति नै फोनमा पनि सुनाउँदै हुनुहुन्थ्यो तपाईँले।
हजुर हजुर
र प्रशंसा भएरै मान्छेहरूले खोज्नुहुन्छ भने कतिपय चाहिँ पाकेको फलमा जसले नि झटारो हान्छन्, विभिन्न विकृतिहरू पनि फलेका छन् भने विभिन्न माताहरूको त बिगबिगी नै छ, उहाँहरूले गरी खानुहोस्, उहाँहरूको पेसा हो, त्यो मेरो अधिकार पनि होइन मैले बोल्ने।
हजुर
म आफ्नो सक्षम तरिकाले, मेरो आफ्नो तरिकाले म मेरो काम गरिरहेको छु। कसैलाई रिस लागेमा गरेर देखाइदिनुहोस् काम। म पनि 25 वर्ष भइसक्यो, कसैको टाउको दुखेको भए, पेट दुखेको भए, जिउ दुखेको भए, खाना नपाउने गाह्रो भएको भए आउनुहोस् न, गाह्रो भएको भए, मेरो कामले तपाईँहरूलाई डिस्टर्ब भएको भए। मैले एउटा माताजीको हेरेँ एउटा इन्टरभ्यू, 1500 छ, कसैको के छ, मेरो पेसामाथि तपाईँको अधिकार के छ माताजी बोल्ने? यस्ता माताहरू हामीले पनि देखेको छ संसारमा, धेरै माताजीहरू छन्। के भन्दा रहेछन् भने ती माताजीहरूले पैसा रेट लिँदा रहेन रहेछन्। हेर्नुहोस् मेरा पत्रकारजी, तपाईँहरूलाई म भन्न चाहन्छु र मेरा भक्तजनहरूलाई पनि म भन्न चाहन्छु, जो रेट नलिने अनि ग्रह चलेको छ तिम्रो नानी, तिम्रो बुढासँग मिलाउनलाई 50,000को औँठी अथवा 15,000को औँठी, 5,000को औँठी, 3,000को औँठी, के गर्नुहुन्छ? केही हुँदैन, वाइया त त्यसरी लाएर नहिँड्नु होला। विश्वास गर्नुहुन्छ भने एकजनालाई गर्नुहोला, आफ्नो बाबुआमाभन्दा बढी कसैलाई पनि नगर्नुहोला। म भन्ने गर्दछु, हुन त मेरो 25औँ वर्षसम्म यो हेरिराख्दा, बोलिराख्दा, कुदिराख्दा, घुमिराख्दा, पत्र मित्रतादेखि लगायत विभिन्न मित्रता गाँसिराख्दा, साथीभाइहरू हेरिराख्दा सबैजनाले आज खुसीको कुरा मलाई सुनाउनुहुन्छ। धेरैजना पुलिसहरूले पनि हेरिराख्नु भएको छ, प्रहरीहरूले मेरो यो उसमा होइन। मलाई हुन त धेरैजनाले मलाई चिन्नुहुन्छ, लाखौँले करोडौँले नै चिन्नुहुन्छ, लाखौँ त हेरि नै सकेँ, लगभग 37-38 लाखको हेरिसकेँ। हेरिराख्दाखेरि एउटा मान्छेले पनि तँलाई म यसो गर्छु है भनेको मैले भेटेको छुइनँ। त्यसैले म खुसी छु, म मेरो कामप्रति सन्तुष्ट छु। कसैको चित्त दुखेको भए, मन दुखेको भए, हजुरहरूलाई गाह्रो भएको भए नि देखाइदिनुहोस् न मेरो जस्तै काम गरेर। बोल्नु आउँछ भनेर प्यार प्यार बोल्ने मान्छे परेन म। जे छ मैले जानेर देखे जति कुरा बताइदिने हुँ। अभर पर्यो, अप्ठ्यारो पर्यो, समस्या पर्यो भने चाहिँ आउनुहोस्, भेट्न सक्नुहुन्छ। मेरो फेसबुक यही हो, यसैमा म्यासेज गर्न सक्नुहुन्छ। तपाईँलाई गाह्रो छ भने मात्रै है मन, तर मन बिरामी छ भने आउने ठाउँ यही हो। फेरि तपाईँको जिउ बिरामी भए मात्रै जाने हो हस्पिटल। तपाईँको मानसिक समस्या छ भने, मन बिरामी छ जसै गर्दा पनि हुँदैन, गाह्रो भइरहेको छ भने मात्रै यहाँ आउने हो कि कसो हजुर? हुन त म पनि जिउ दुखेरै हस्पिटल गएकी थिएँ, धेरै खर्च भयो, रोग केही पत्ता लागेन। मेरो मनले भन्यो, मैले आफै नै के सोचेँ, ग्यास्ट्रिकको दबाई खान्छु, केही ट्राई गर्छु भनेको, नभन्दै 2 दिन जति खाएँ मलाई ठिक भयो। तर अरू विभिन्न कुरा त छँदै नै छन्। त्यसैले म पनि मेडिसिन धेरै खान्न, किनभने मेडिसिनमा पनि अल्कोहल हुन्छ। त्यसै कारणले म दबाईप्रति विश्वास गर्दिनँ, म आयुर्वेदिकमा विश्वास गर्ने गर्छु। हुन त तपाईँहरूको इच्छा होला, म ज्वानो खान्छु, ज्वानो चाहिँ एक चम्चा ज्वानोमा तपाईँको एक रातको दही, एक चम्चा दहीमा, एक बटुको दहीमा चाहिँ घोल्नुहोस् अनि बिरे नुन मिसाउनुहोस्। अनि खाना खानुभन्दा 1 घन्टा अगाडि चाहिँ त्यो खानुभयो भने पनि तपाईँको ग्यास्ट्रिक, वर्षौँदेखिको ग्यास्ट्रिक ठिक हुने रहेछ है। ग्यास्ट्रिकबाट अल्सर, अल्सरबाट क्यान्सर हुन्छ। त्यो चिजहरू मैले जाने। र आज म दिजूलाई भन्छु, दिजू यसो माताजीहरू, धेरै माताजीहरू भेट्नुभयो होला सबै आज यो जुनीमा होइन, यो समयमा आइराख्दाखेरि तपाईँले सविता माता जस्तै भेटेर के मन नपरेको या के मन पर्यो या केही भन्न मन छ, क्यारिकेचर गर्नुहुन्छ हजुर त कलाकारिताको यस्तो ऊ हुनुहुन्छ, अझै पुरा नाम पनि भनिदिनु होला न, कलाकारिताको के चाहिँ तपाईँको नाम थियो अरे, विशेष नाम चाहिँ दिजू?
मेरो ओरिजिनल नाम त हिमा कोइराला नै हो होइन।
हजुर हजुर।
कलाकारमा चाहिँ अब धेरै विभिन्न सिरियलहरूमा मैले गरेँ होइन। अब धेरै गरिराखेको चाहिँ अब हाम्रो जिरे खुर्सानी हो, खुरापाती हाकिमको श्रीमती भनेर मलाई चिन्नुहुन्थ्यो, मुन्द्रेको फुपू भन्नुहुन्थ्यो,
तर श्रीमती चाहिँ उहाँ अर्कैको है हजुर, फेरि कुरापातीको चाहिँ अर्कै हुनुहुन्छ अरे उहाँ भाउजू, फेरि
खुरापाती हो भाउजू अर्कै हुनुहुन्छ।
मलाई पनि चिन्नुहुन्छ फेरि उहाँले, हेर्न आउनुभएछ।
हजुर। अनि म सबैलाई के भन्न चाहन्छु भने मेरा दर्शकहरू सबैजना हुनुहुन्छ, हामीले सकेको सबैलाई सहयोग गरौँ, जानी जानिकन अन्जानमा कसैको चित्त दुखाउनु हुँदैन, ज्ञान बाँडौँ होइन।
आफूमा भएको ज्ञान बाँडौँ होइन त दिजु, कि कसो? हजुर हजुर।
एउटा चाहिँ म के भन्छु भने माताहरू विभिन्न प्रकारका हुन्छन्, सबैलाई भगवान शक्ति केही न केही शक्तिले बाटो देखाएर आधार भएरै होला होइन, तर शक्तिलाई कदर गरिदिउँ, इच्छा लाग्छ जाने, इच्छा नलाग्छ नजाने, त्यो आफ्नो ठाउँमा छ। तर माताहरू
फेरि कसैलाई मैले कुरा काटिदिन्छु, म धेरै बोल्छु क्या, बच्चैदेखि धेरै बोल्नेमा परेँ। कसैले फेरि आऊ आऊ भनेको त छैन नि, कसैलाई आउनुहोस् न मलाई हेराउनुहोस् पनि त भनेको छैन नि।
छैन, म भन्दैछु हजुर
मैले क्यामेरा बोक्ने दाइ पनि पढे लेखेकै उहाँ आउनु भएको छ, यहाँ हाँसिराख्नु भएको छ, सुट कोट लाउनु भएको छ। मेरो भक्तै हुने त उहाँ पक्कै होइन, उहाँ त अन्तै जानुपर्ने हो मान्छे।
हो
तर मान्छेहरूले यस्तो एउटा हेर्ने सेन्स छ। मैले थोरै दिजूको कुरा काटेँ, अलिकति त्यहाँ कमेन्ट पनि हेरिरहेको छु। जन्ममिति पठाइदिनु भएको छ, जन्ममिति हेर्ने गुरु ज्योतिषीहरूले हो। मैले चाहिँ तपाईँहरूको तस्बिर छ भने म हेरेर भनिदिन्छु, स्वरबाट भनेर भनिदिन्छु, हेरेर प्रत्यक्ष तपाईँलाई भेटेर भाइब्रेसनले भनिदिने हो। म ज्योतिष होइन प्रभु, नझुकिनु होला प्लिज। म सविता सरोज शर्मा आचार्य, अलौकिक शक्तिले जो स्वत प्राप्ति भएको चिजलाई नै अलौकिक भनिन्छ। मैले कुनै ज्ञान हासिल गरेको छैन, म कुनै ज्योतिषी पढेको पनि होइन र ज्योतिष पनि पढेको होइन। ज्योतिष र ज्योतिष दुईटा ज्योतिषी र ज्योतिष भनेका दुई शब्द बोल्न जान्ने र नजान्नेमा डिपेन्ड पर्छ। म ज्योतिष सम्बन्धी चाहिँ म त्यति साह्रो ऊ छैन भनेको म अध्ययन छैन त्यसमा, तर मलाई चाहिँ भन्न आउँदा चाहिँ धेरै चिजहरू आउँछन्, आध्यात्मिक क्षेत्रका कुराहरू, पुराणका कुराहरू पनि आउँछन् भने मैले नपढिकन हो यो। फेरि पढेकोसँग पनि मेरो धेरैसँग कनेक्सन छ, कनेक्टेड छ, तर मलाई हिन्दी आउँदैन, संस्कृत पनि धेरै आउँदैन। म आफै अलौकिक शक्तिले देखे जति कुरा, जाने जति कुरा हजुरहरूलाई बताइदिने हो। फेरि लाग्छ होला तपाईँहरूलाई कुनै अध्ययन गरेको हो माताले, होइन। मैले बिएड एडमिसन गरेँ, तर म चाहिँ +2 पास मात्रै हो भन्नुपर्छ। बिएडको एक्जाम नदिएपछि के भन्नु त्यस्तोलाई, म त्यति मात्रै म भन्न चाहन्छु।
प्लस टू
किनभने म माथिल्लो गोकर्णेश्वर उच्च मावि मैले पढेको हो, धनकुटाको एकदमै नाम चलेको कलेज। त्यहाँ मेरा गुरुहरूले पनि यो मेरो लाइभ हेर्दै हुनुहुन्छ, नमस्कार छ मेरो गुरुहरूलाई। र एकदमै राम्रो मैले अध्ययन गरेकी थिएँ कलेजमा, म अलिकति जान्ने भन्दा फरवार्डै थिएँ, त्यति धेरै जान्ने चाहिँ होइन, फेरि मलाई अन्यथा नलिदिनु होला। हात हेरेरै मेरो जिन्दगी गुजारा गर्दै भविष्यवाणी, अब पुरानो संस्कार पुरानो चलनमा त हात हेर्ने भनिन्छ, भविष्यवाणी गरेरै म व्यस्त नै छु। दिजु अघिको कुरा हजुरको मैले धेरै बोलेँ।
हजुर हस् हस्। मैले चाहिँ अस्ति एउटा युट्युबमा पनि हेरेको थिएँ, त्यसमा कमेन्ट्सहरू हेर्ने गर्छु माताको बारेमा, हाम्रो सविता माताको बारेमा।
हजुर हजुर।
मेरो होइन, हामी सबैको सविता माता एउटा अलौकिक शक्तिको मार्गदर्शन, भगवान्ले दिएको मार्गदर्शन अनुसारले उहाँले चलिराख्नु भएको छ। मैले कस्तो चित्त दुख्ने एउटा कमेन्ट के देखेँ भने यो माता यस्तो खालको यति यति पैसा लिने खालको गर्नुहुन्छ भनेर भन्नुभयो। कति पैसा कमाउनुहुन्छ माता, तपाईँले कति पैसा कमाउने गर्नुभएको छ भन्ने खालको कमेन्टमा त्यस्तो लेख्ने होइन मेरा दाजुभाइ दिदीबहिनीहरू। त्यो आफ्नो परिचय आफूले कहिले दिनु हुँदैन। आफ्नो परिचय हामीले रुखो सुखो खाएर पनि, जस्तो खाएर पनि, हाम्रो हिन्दू धर्ममा जस्तो कल्चर हामीले लिएर सिकेर आएका छौँ, हाम्रो आफ्नो बाबुआमाले दिएको धर्म कहिले छोड्नु हुँदैन जस्तो मलाई लाग्छ। गाली गरिदिनु कसैलाई पनि हुँदैन। आज माताकै मात्रै कुरा होइन, हामी सबै जो कोहीलाई पनि
नेताकै छ, मन्त्रीकै छ, प्रधानमन्त्रीकै छ, राजा रानी सरालाई छ।
गर्नु हुँदैन। किनभने
उहाँहरूको बुद्धिले जे भ्याउँछ त्यो ठिक छ दिदी, ओके दिजु। त्यो यहीँ कमेन्ट गर्नेहरू पनि हजुर हजुर।
मलाई चाहिँ अलिकति चित्त दुख्यो, मातालाई गाली गर्यो भनेर त होइन कि जो कोहीलाई पनि, किनभने त्यसरी भनिदिनु हुँदैन।
होइन, पैसा बिना कसैले काम गर्छ कि क्या हो? फ्रीमा काम गर्छ कि क्या हो?
तर उहाँको
यो क्यामेरा अलिकति हजुर हजुर।
पनि यहाँनिर कस्तो छ भने चढाउने सरसामानहरूदेखि लिएर भगवान्ले खोजेको हो, उहाँले खोजेको त होइन, उहाँलाई होइन हजुर।
भगवान्ले खोजेको भन्दा पनि विधि विधान चाहिँ त्यो हो। कतिपयमा फलफुल मात्रै लाँदा हुन्छ भने कतिमा चाहिँ केही नलाई पनि लानुहुन्छ। त्यो तपाईँहरूलाई नै फिर्ता जाने हो, गइराखेको छ। आफै टिका लाउने हो, आफै अक्षता खाने हो। फेरि मैले गम गम खाने पनि होइन, म हेराएको चिज अब खानै छोडेँ हजुर, मलाई डर लाग्न थाल्यो।
तर त्यो त्यति साना साना कुराहरूमा पनि त्यसरी ध्यान दिनु पनि हुँदैन। किन हामी एउटा कुनै रेस्टुरेन्टमा जान्छौँ होइन, दुईजना टन्न पेटभरि खाजा खायौँ भने 1000 1200 1500को बिल आउँछ होइन। त्यसले गर्दा सानो सानो कुराहरू हो, हामीले अन्त पनि खर्च गरेर हुन्छौँ भने हामीले आज सविता माता सविताजीलाई हामीले चढाएको होइन, हामीले उहाँको शक्तिभित्र भएको भगवान्लाई कदर गरेको हो नि त,
त्यही नै शक्तिले तपाईँहरूका भविष्यवाणी हेरेर भनिदिने पनि त हो नि दिजु, होइन र? के कसो हजुर?
भनिदिएको छ सबैलाई।
फेरि तपाईँहरूको जन्म कुण्डली चिना हेरेर सरसट त्यहाँ लेखेको कागजमा लेखेको कुरा मैले बोल्ने होइन हजुर। मलाई किताब पढे जसरी भित्रबाट आउँछ त्यही विद्या तपाईँलाई मैले प्राप्ति गर्ने हो, तपाईँलाई मैले भनिदिने हो, तपाईँलाई चाहिँ मैले जानकारी दिने हो। के कसो हो मेरो भक्तजन? नमस्ते छ सम्पूर्णलाई हजुर।
हेर्नुहोस् न, अब हामीहरूका हिमानीहरू अब सरकारका फ्यामिलीहरू भनौँ न, सबैसँग उहाँको भेटघाट भइसक्यो। हामी त केही स्वार्थी,
ए भनेपछि तपाईँ पनि राजावादी हो भनेर पनि सोध्नु पर्यो। म हिमानी सरकारको कुरा गर्नुभयो, उहाँ त नेपालकै एकदमै राम्रो हो र नेपालको नम्बर 1 को रूपमा म उहाँलाई लिन चाहन्छु। उहाँ जस्तै महिला नेपालमा दुई चारजना भयो भने हाम्रो मुलुक बन्छ। मैले यति चाहन्छु, मेरो भित्रको एउटा अलौकिक शक्तिबाट म तपाईँहरूलाई भन्न चाहन्छु, मैले जुन दिन देखेँ एउटा फर्स्ट इम्प्रेस नै लास्ट इम्प्रेस हो। जो राजपरिवार भनेर मलाई राजावादी भनेर धेरैजनाले ठोकुवा गर्नुहुन्छ, हो म राजावादी हो, के तपाईँहरूलाई कुनै टाउको दुखाइ भयो र?
मलाई पनि राजा मनपर्छ।
म एउटा हिन्दूवादी हो, म हिन्दुत्वको विश्वासमा आस्था गर्छु। त्यो हिन्दूमा रहेर राजाहरूले काम गरेका हुन्छन्, राजाहरूले आर्जेको यो मुलुक हो। त्यसैले म यो मुलुकलाई त्यही ढङ्गले सकारात्मक ढङ्गले तपाईँ हामीले मिलेर काम गरौँ म भन्न चाहन्छु। मैले यही होस् त्यसैले गर्नुपर्छ त भनेको छैन कि कसो हजुर। राजाहरूले बोल्ने सिस्टम हेर्नुहोस्, सिस्टम काम गर्ने सिस्टम हेर्नुहोस्, नियम पालन हरेक चिज छ नि। आज राजा नभएको देश के छ? पानी बिनाको माछा जस्तै छ। त्यसैले एउटा महिला आफ्नो बुढाभन्दा विहीन भएर एउटा विधवा रूपमा रहनु भएको छ, जो महिला रुनुहुन्छ मेरो उसमा आएर, हो त्यस्तै भएको छ मुलुक। काहीँ खाल्डाखुल्डी छन्, काहीँ बाढी पहिरो गएर काहीँ भइरहेछ, काहीँ गरिब दुखीले खान पाएका छैनन् कि कसो हजुर। मेरा भक्तजनहरूलाई म भन्दैछु, काहीँ ओढ्ने कपडा छैन, काहीँ खाना ल्याएको चिजहरू कुहिएर भक्कारा देश विदेशले सहयोग गरेको कुहिएर चाहिँ अलिकति मलखाडीमा राखेर टोइलेटतिर हाल्नुपर्ने अवस्था भइरहेको छ भने यस्ता यस्ता कुराहरूले चाहिँ गर्दाखेरि मान्छेहरूलाई धेरै प्रभाव परेको छ। यो कुरा बुझ्ने भनेको त राजपरिवारभन्दा बाहेक त मैले कसैलाई देख्दिनँ, किनभने सबैको ठाउँमा आफ्नो आफ्नो मान्छेलाई सोर्स लाग्ने, खोइ हामीलाई कसैको सोर्स लाग्दैन। म कर्ममा विश्वास गर्छु। म सबैलाई, मैले राजालाई भेट्न गएर मलाई अबर पऱ्यो पनि भनेको छैन, नेतालाई भेट्न गएर नि मलाई गाह्रो भयो पनि भनेको छैन भने म कर्ममा विश्वास गर्छु। म स्ट्रगल, मेरो जिन्दगी चाहिँ स्ट्रगलै छ। आज 25 वर्ष भयो म दुःखै गरिरहेको छु नि। आजभन्दा 19 वर्ष अगाडि मिडियामा आउँदा वा मेरो फोटो आयो भनेर म पत्रिकामा हेर्थेँ भने आज म बुढो भइसकेँ, अब म सक्यो सिद्धियो, अब मेरो काम बन्द गर्छु भन्न थालिसकेँ। हो हुनलाई त मैले बन्द गरेर अरू माताहरू टन्नै जन्मिनु भएको छ। अहिले धेरैजना माताहरू हुनुहुन्छ, जन्मिनु भएको छ, खुसी लागेको छ, उहाँहरूले राम्रो काम गरेर जानुहोस्, उहाँको कुरा हो त्यो। त्यसैले म उहाँहरूमाथि म के बिन्ती गर्न चाहन्छु भने कसैले कुरा काट्दैमा मेरो मिडिया इन्डिङ हुँदैन, कसैले मलाई राजावादी भन्दैमा म मर्दिनँ कि कसो हजुर। भक्तजन हजुरहरूले के भन्नुहुन्छ? सही र सत्य कुराले तपाईँहरूले सकारात्मक ढङ्गले मात्रै बुझिदिनुहोस्, मैले गरेका भविष्यवाणी हेरिदिनुहोस्। तपाईँले सकारात्मक कुराले तपाईँलाई चाहिँ म आशीर्वाद दिनेछु। आशीर्वाद सबैको पाउँछ। म राजालाई भगवान मान्छु, म जहिले भन्ने गर्छु, विष्णु भगवानको अवतार नै हो, उहाँहरूलाई म पूजा गर्छु, म मान्छु। मलाई जो मनपर्छ मैले मान्छु, मेरो कुरा हो त्यो, तपाईँहरूलाई टाउको दुखाइ होइन त्यो। धेरैजनाले त्यसरी लेख्नुहुन्छ भने म यति भन्न चाहन्छु कि सकारात्मक ढङ्गले सही सोचले तपाईँले यसरी गर्नुभयो भने म तपाईँलाई राम्रो मान्छु र तपाईँलाई गर्छु।
ल दिजु, अरू केही छ बोल्नुपर्ने दिजु हजुरको?
अरू सबै त यस्तै हो, सबै ठिकै छ। हामी अब कलाकार हो होइन, म पनि एउटा आशीर्वादको खाँचो आशीर्वाद लिन नै आएको हो। खास भने हेराउने कोराउने भन्दा पनि आशीर्वाद सबैभन्दा ठुलो हुन्छ होइन।
हजुर हजुर दिजु,
हजुर, मलाई चाहिँ विश्वास लाग्छ एकदमै, मलाई उहाँले भनेका कुराहरू सबै पुगेका पनि छन्।
हजुर हजुर। होइन, अनि फेरि मलाई अचम्म लाग्छ, होइन माताजीहरू एकजना राम हुमागाईले ठग लेख्नु भएको छ। ए भाइ, भाइ हो या बहिनी हो, तपाईँको मैले के ठगेँ? प्लिज आइदिनुहोस् न ल, 9842217162 मलाई कन्ट्याक्ट गर्नु होला। तपाईँको म ठगै हो भने मैले के ठगेँ होला, मलाई त्यो पनि कुराको चासो चाहियो। अलिकति क्यामेरालाई अलिकति तल राखिदिनु होला। तपाईँ चाहिँ मान्छेलाई ठगेर बस्नुभएको होला, तपाईँको पनि भविष्यवाणी म हेर्छु, मलाई फोटो पठाइदिनु होला। यहाँ धेरैजना आउँछन्, कोही ठग्ने आउँछन्, कोही बिजनेसमा ठगिराखेका छन्, कोही चाहिँ एउटा घर किनाइदिन्छु बेचाइदिन्छु भनेर 20-25 लाख खानेहरू पनि मैले देखाएको छु। एउटा जग्गा किन्नु पर्यो भने 25-30 लाख एउटा मुखले बोल्दा फोन गरे बापत 25 लाख, ल हेर्नुहोस् त कति सजिलो छ मान्छेलाई पैसा कमाउन भनेपछि सारा संसार ठगैले जनेको छ। तर मलाई मात्रै भन्नुहुन्छ तपाईँहरू। एउटा तपाईँको म अहिले फोटो हेर्छु, तपाईँको पनि भविष्यवाणी गर्नु पऱ्यो, पर्दाफासै गरिदिउँला तपाईँ कस्तो मान्छे हो भनेर। तर मलाई कसैको चरित्र हत्या गरेर हिँड्ने खालको म मान्छे होइन, होइन। त्यसले गर्दाखेरि र म के भन्न चाहन्छु भने एकजना स्कट नेपालको पत्रकारले पनि हेर्दै हुनुहुन्छ, उहाँ पनि एकदमै हिन्दूवादी र नेपालको हिन्दुत्वलाई बचाउन चाहने हुनुहुन्छ उहाँ चाहिँ, होइन। यो क्यामेरालाई अलिकति तलतिर यसरी राखिदिनु होला। र उहाँले पनि भन्दै हुनुहुन्छ स्कट नेपाल.com हेर्नुभएको छ नि तपाईँले, टिका अधिकारी हुनुहुन्छ उहाँ, एकदम सोसियल धेरै मिडिया भन्दा फरक हुनुहुन्छ उहाँ चाहिँ, धेरैजनालाई उहाँले सहयोग गर्नुभएको छ र नाम चलेकादेखि नचलेकाहरूलाई पनि उद्धार गरेर निकै त्यो मिडियाले एकदमै हाइलाइट गर्नुभएको छ।
ए हजुर,
धेरै मिडियाहरू मलाई 1555 धेरै भएन र भन्नुहुन्छ, कतिपय मिडियाहरूले कतिपय कुरै छैन नि, युट्युब भनेकै पैसा कमाउने होइन र दाइ कसो हुन त मिडिया सम्बन्धी यो कमाउने हजुरै हुनुहुन्छ है, म जान्दिनँ, तर कतिपय आफ्नो कुरालाई पनि बराबरी हुन्छ। हरेक चिजले मान्छेले स्वार्थको लागि काम गरे हुन्छ, मेरो मात्रै काम होइन, सबैको काम पैसाकै लागि हुन्छ कि कसो हजुर? डलर यति आयो, माताको इन्टरभ्यू यति चलो, यति मैले पैसा कमाएँ भन्नेहरूको भिडै लागेको छ, यो नभएको कुरा होइन। तर माताजीलाई मात्रै भन्नुपर्छ भन्ने छैन नि त हजुर। माताजी पनि बाँच्नै पर्यो, माताजीले पनि खानै पर्यो, माताजी पनि सुत्नै पर्यो कि कसो हजुर? नराम्रो काम गर्न गइया छैन, जाँड रक्सी खा मातेर हिँड पनि भनेको छैन, त्यस्ताहरूलाई पनि मिलाएकै छु। भनेपछि शुद्ध र पवित्रता रहनुपर्छ तपाईँहरू हामी सम्पूर्णमा। र मैले भन्न खोजेको देश अनिष्टता छ, देशमा आन्दोलनहरू हुन्छन्, देशमा घटनाहरू घट्दैछन्, देशमा समस्याहरू हुँदैछन् भनेर त जन्म 2-4 वर्षदेखि बताइरहेको छु नि, भर्खर आएर हिजो आएर आज आएर भने त छैन, त्यो त तपाईँहरूले पनि बुझिदिनुपर्छ। जो आध्यात्मिक हुनुहुन्छ, अध्यात्म पात्र भएका व्यक्तिहरूले मात्रै बुझ्नुहुन्छ। म कुनै पत्रकार होइन, म कुनै मिडियाकर्मी होइन, म एउटा राजनीतिक विज्ञ पनि होइन। मैले देखेको कुरा हजुरहरूलाई जानकारी दिएको हो। मेरो इन्टरभ्यू सविता सरू शर्मा आचार्य भनेर हेर्नुहोस्, ती सबै इन्टरभ्यू हेर्नुहोस्, के के पुगेका छन् के के पुगेका छैनन्, हो ती चिजमा मलाई कम्प्लेन गर्नुहोस्। तर तपाईँहरू मलाई नाना थरी कुरा लेखेर भनेर टाइटल बनाएर भिडियो बनाएर आफ्नो पैसा कमाउने डलरको खेती गर्ने काम नगर्नु होला है मिडियाकर्मीलाई म त्यो भन्न चाहन्छु। मलाई यो स्कट नेपालको कुरा जोड्दै थिएँ म। स्कट नेपालले चाहिँ मैले केही लेखिहालेँ भने मलाई सोधेर गर्नुहुन्छ, ओके भन्छु म। राम्रो पत्रकारको राम्रो कुरा त गर्नै पर्यो नि, कि कसो हजुर? गर्नु पर्यो नि दिजु, होइन?
हजुर,
ल दिजु के बोल्न आँट्दै हुन्थ्यो, म धेरै बोलेँ। हिन्दू राष्ट्रको कुरा गर्दै हुन्थ्यो दिजुले, होइन?
हजुर हजुर। हिन्दू राष्ट्र आइदिएकोमा मलाई पनि एकदमै खुसी लाग्छ, किनभने आइदियोस् पनि, हाम्रो देश साह्रै नै लथालिङ्ग भइसक्यो। हामी कलाकारले पनि जानी नजानी हामीले जे देखेका छौँ त्यसको हामीले मन्त्रीहरूलाई अगाडि राखेरै हामीले व्यङ्ग्यात्मक हामीहरू जस्तै गाई जात्राहरू हुन्छ होइन, सबै सुनिराख्नुहुन्छ, देखिराख्नुहुन्छ, एउटा कानले सुन्नुहुन्छ, अर्को कानले उडाउनुहुन्छ होइन, साह्रै नै लथालिङ्ग भयो।
लु आज एउटा व्यङ्ग्य गर्नुहोस् न त। होइन, उडाउनु त हुन्न, काम गर्दा गर्दै काम गर्न नदिने ग्रह दशा छन्। नेताहरूलाई उडाउनुहुन्छ भन्दा पनि उहाँहरूले काम गर्नै सक्नुहुन्न, त्यो समय आउँदै आउँदैन कहिले पनि।
अब त्यही त खुट्टातानी धेरै भयो होइन। अब गर्नलाई त डाङडुङ बाटो लडाउँदा लडाउँ, त्यस्तै गरी डाङडुङ बनाउँदा बन्थ्यो होला, त्यो बनाउन पनि चाहनु भएको छैन।
हो।
कति ठाउँमा भर्खर बनाउँदै हुनुहुन्छ। अब पानी पर्छ, बर्खा लाग्छ, हिलो हुन्छ, गर्मी लाग्छ, धुलो हुन्छ, बसिसक्नु खपिसक्नु छैन।
हिँडिसक्नु छैन नि।
विदेशमा गयो भनेदेखि आफ्नो नेपाल आमा सम्झेर कहाँ कहाँ आफैले आउनु मन लाग्छ, 2 महिना पनि बस्न सकिँदैन।
हो हजुर।
हजुर,
अनि आज एउटा माताको बारेमा एउटा केही क्यारिकेचर गर्नु मन लागेको छ दिजुलाई, के गर्नुहोस् न त, धेरै भइसक्यो, वर्षौँदेखि दिजु र म बोल्छौँ, मैले पनि हेरेर भनिसकेँ, के कुरामा विश्वास लाग्यो लागेन, कस्तो लाग्यो मलाई
मैले अघि नै पनि भने सबै कुराहरू माताले भनेका कुराहरू सबै पुरा पनि भएका छन्। सबै मेरा आफन्तहरू यहाँ आउनेहरू सबैको मुखबाट पनि सुन्छु, पुरा भए सबै राम्रै छ भन्नुहुन्छ। र मातालाई मैले के भन्छु भने, मैले मातालाई भन्नुभन्दा पनि भगवान्लाई साष्टाङ्ग दण्डवत गर्दै नमस्कार गर्दै होइन भगवान्लाई भन्छु अझै बढी शक्ति प्रदान गर्नु हाम्रो सविता मातालाई,
भगवान शिवको कृपा मिलोस् होइन।
शिव पार्वतीको कृपा मिलोस् होइन, मानसरोवर छ्याकछ्याकै आएर शिरमा बसिदिनुहोस्।
हजुर।
अरू त्यस्तै हो, भनेका कुराहरू पुरा हुँदैछन्, होस् अझै पनि। मेरो धेरै धेरै शुभकामना छ मातालाई।
हजुर दिदी, म त फेरि कलाकार बिना बाँच्नै नसक्ने परेँ।
अनि सधैँभरि
एउटा गीत अथवा क्यारिकेचर केही त सुनाउनै पर्छ। हजुर, यहाँ धेरै कलाकारहरूले हेर्दै हुनुहुन्छ, धेरैजनाले, धेरै पत्रकारहरूले पनि हेर्दै हुनुहुन्छ भने खुसीको कुरा के भने म गीत सङ्गीत बिना बाँच्न पनि सक्दिनँ। त्यसैले आज कलाकारै भेटिरहेको छु। म बच्चा हुँदा पनि इयरफोन कानमा लाएर किताब हेरे जस्तो गर्ने, इयरफोन चाहिँ भित्रबाट छिराउने, रेडियो लिएर स्कुल जाने, बाटोमा लुकाउने।
हजुर
मेरो ह्याबिटै त्यस्तो थियो भने 4-5 वटा रेडियो त मैले फुटाएँ पनि, किनभने रेडियोभित्र मान्छे छन् भनेर फुटाएँ। मेरो बुवाले मलाई पिटेको पनि याद छ, रेडियो फुटाएँ क्या मैले। मान्छे त कोही पनि भेटिनँ, बरु तारहरू भेटेँ। म रेडियो बनाउन पनि जान्दछु, बिग्रेको भए लिएर आउनु होला है, म जान्ने भइसकेको छु अहिले।
त्यस्तै
त्यतिकै पनि त्यो बनाउँदा बनाउँदै।
हामीले मैले पनि एउटा टिभी हेर्दाखेरि मैले टिभीको यो ढोका कहाँ छ होला, कतापट्टि छ होला, बच्चा बेलामा नि यत्र मान्छे छिर्ने ढोका कता छ होला भनेर म टिभी पल्टाइ पल्टाइ हेर्थेँ क्या।
हजुर हजुर, टिभी त टिभी भन्दा नि रेडियोमा चाहिँ मलाई फिल भयो। हजुर हजुर
अनि त्यो पनि मलाई याद आयो अहिले माताजीले भन्दाखेरि होइन।
हजुर हजुर हजुर।
अब म गीत गाउने चाहिँ परिनँ, म गायक चाहिँ परिनँ, तैपनि अब एउटा क्यारिकेचर भन्नाले एक्टिङ हो होइन। अब मलाई जिरे खुर्सानीको एउटा चाहिँ साह्रै हाँसो पनि लाग्छ, हामीले सुटिङ गरिसकेर पनि धेरै बेरसम्म हामी हाँसेका थियौँ, अलिकति तल गरिदिनु होला क्यामेरा हजुर।
ल न त दिदी, हाँसौँ न त एकैछिन। हजुर हजुर हजुर।
अनि हाँसेका पनि थियौँ।
अलिक
मुन्द्रेले कसो कसो गरेर जसरी पनि टिका लगाएको फुपूलाई चाहिँ पैसा खालि ठग्ने मात्रै, उसलाई कसरी हुन्छ भिनाजु नभएको फुपाजु नभएको बेलामा आइदिएर गर्ने।
हजुर, दाइले नै आज हेर्नुहुन्छ।
अनि सबै मेरो दर्शकहरूले पनि मलाई भन्ने, फोनै गरेर भन्नुहुन्थ्यो, कतिको जन्तर बाँध्नुभयो आज मुन्द्रेले तपाईँलाई जन्तरमा ठग्यो भन्ने। अनि मैले भन्थेँ, बाबु यो मुन्द्रे यो जन्तरले काम गर्छ, ए फुपू पनि गरिहाल्छ नि, फुपाजु नभएको बेलामा लिनु कि लिनु भइहाल्छ नि, जम्मा 1500 हो क्या, मान्छेले मार्छन् अहिले फेरि फुपाजु आयो भने भनेर भनेर खालि मलाई जन्तर हिँडाउने होइन उसले।
ए जन्तर चाहिँ किन लाउनु भयो फेरि आज माताजीको छेउमा त लाउनु भएको छैन नि।
जन्तर चाहिँ अब उसलाई जसरी हुन्छ अब फुपूदिदीलाई ठग्नुपर्ने छ होइन।
हजुर हजुर।
अनि फुपू आज मैले यस्तो खालको जन्तर लिएर आएँ, जन्तर चाहिँ उसले कस्तो खालको भने फुपाजुले मेरो कुरै नखाने, मेरो बुढाले चाहिँ मेरो कुरै नसुन्ने होइन।
अलिकति मतिर। हजुर हजुर हजुर।
अनि कुरै नसुन्ने, मैले चाहिँ उसलाई भनेको थिएँ कहाँ गएर हुन्छ कसरी हुन्छ राम्रो भइदिए हुन्थ्यो भन्दाखेरि यो जन्तर बाँध्नु न फुपाजुसँग राम्रो हुन्छ, तपाईँले भनेका कुरा खानुहुन्छ क्या, काट्दै काट्नुहुन्न भन्थ्यो। ए हो र भनेर लाग्यो, भरे लायो लायो ढुङ्ग्रो मात्रै हुन्छ।
त्यहाँभित्र त के आयो हुन्थ्यो हुन्थ्यो होइन भनेपछि कुरो बुझ्नुभयो होला त्यो भक्तजनहरूले।
अनि सबैले भन्नुहुन्थ्यो
भनिदिनु न सिद्धियो।
हजुर। अनि त्यस्तो खालको त्यो चाहिँ एकदमै सबैलाई मनपर्ने होइन। अनि
सबैलाई मनपर्ने भन्दा पनि अहिले माताजीसँगै आएर उहाँले भन्नु पनि यो अचम्मको संयोग हो। विभिन्न ज्योतिषीहरूकोमा जानुहुन्छ, विभिन्न माताजीहरूकोमा जानुहुन्छ, तपाईँको त नानी, तपाईँको त यसो हेरियो साह्रै चिन्ता गर्नु हुँदो रहेछ। मलाई नै एकजना गुरुले भन्नुभयो 45,000 भयो म तपाईँलाई निको पार्छु 11 दिनमै, ट्याक्कै 11 दिनमा 45,000, आजभन्दा 68 सालको कुरा हो फेरि।
ए
भनेपछि अह मैले त्यो विश्वास गरिनँ। म विश्वास गर्ने मान्छे पनि होइन। म 81 भमिटिङ भएपछि गएको थिएँ, बिरामी भएर अब के मिलेन, के खानेकुराहरू मिलेन, सायदै मलाई भमिटिङ भएको भए गर्यो। म 17 दिनसम्म म खाना नखाएको थिएँ त्यतिखेर, निकै नै मर्न लागेको थिएँ। हेर्दा पनि मर्न आँटेको दुब्लो आयो भने चाहिँ त्यसको भाग्य नराम्रो हुन्छ भन्ने पनि एक किसिमको सेन्स हुँदो रहेछ। मैले धेरैजनाको देखेको छु, धेरैजनाले सुनाउनुहुन्छ, तर दुब्लो मान्छेको भाग्य नराम्रो भनेर छैन। मेरो अगाडि दुब्लै व्यक्तिले क्यामेरा समाइराख्नु भएको छ, मोटै मान्छे चाहिँ दुनियाँलाई मान्छेलाई ठगिरहेको पनि त हुन्छन्।
म चाहिँ अलिकति मोटो हो।
अब यहाँ दिजु यसरी बिचरा कलाकार हुनुहुन्छ, म पनि दुब्लो छु, भविष्यवाणी गरिरहेको हुन्छु मैले भनेपछि विभिन्न नफस्नु होला। भित्र त 50,000 60,000 खर्च गर्नुहुन्छ, केही पाउनुहुन्न। तपाईँलाई एउटा ढङ्ग के पाउनु पऱ्यो दिजु?
त्यो त हाम्रो एउटा सिरियल थियो, हास्य व्यङ्ग्य कार्यक्रम थियो होइन सिरियलमा, अब त्यस्तै हो त्यो रोलै त्यस्तो खालको थियो।
खाली खाली। अब मेरो बारेमा एउटा भनिदिनुहोस् न त, के छ त अर्को केही?
माताजीको बारेमा भन्नुपर्दा त मैले बार बार नै अब त्यो सपोर्ट गरे जस्तो हुन्छ होइन, तर म कसैको कसैलाई सपोर्ट गर्दिनँ, अलिकति तल राख्नु।
तपाईँ कडा हुनुहुन्छ, मलाई देख्दै कडा कलाकार।
म कहिल्यै सपोर्ट गर्दिनँ। मेरा दर्शकहरूलाई पनि मेरो बानीहरू कतिपय थाहा होला, सिरियल हेर्दा हेर्दाखेरि अब पुरानो हुनु भइसक्यो, आज 25 वर्ष भयो कलाकार लाइनमा होइन, अब धेरै प्रगति पनि गर्न सकेका छैन, तर यो नै सन्तुष्टि हो।
हजुर, तपाईँ र मैले सङ्घर्ष गरे त बराबरी नै पो भएछ त नि दिजु। 25 वर्ष मेरो पनि काम गरेको।
हजुर
अब कलाकारिता त मनपर्छ, गीत गाउँथेँ म पनि। रेडियो नेपाल क्षेत्रीय प्रसारण केन्द्रमा 68वटा गीत गाएको थिएँ। धेरैजनाले चिन्नुहुन्छ मलाई, सविता सरू शर्मा आचार्य भन्दा एकदमै गीत गाउन खमखार गीत बनाइहाल्ने एकदम मिठो स्वरकी सविता सरू शर्मा भन्नुहुन्छ, तर अहिले स्वर सुकेर तितो भइसक्यो।
हजुर त्यही भन्छु, अब सबैले आउनुहोस्, देखाउनुहोस्, पुग्यो भने ठिकै छ, राम्रो रहेछ भन्नु, नपुगे पनि अब एक दुईवटा 100मा दुईवटा कुरा नपुगे पनि गाली नगर्नुहोस्, कसैले कसैलाई पनि गाली गर्नु हुँदैन, नराम्रो शब्दहरू बोलिदिनु हुँदैन होइन।
हजुर यस्तो मन पवित्र भएर आयो भने पुगिहाल्छन्, मनभित्र कालो मन लिएर आयो भने त केही पनि पुग्दैन। त्यस्ता मान्छेहरू पनि मैले देखेको छु। त्यस्ता आयो भने पठाइदिने चलन छ मेरो।
मलाई पनि कलाकार हो, सपोर्ट गर्नु गएपछि नभनिदियो होला, हात जोडेर बिन्ती गर्छु हजुरहरूलाई। हजुरहरू दर्शक नै मेरो लागि त भगवान् हो होइन, सबैलाई म माया गर्छु, लभ you भन्न चाहन्छु।
अनि अब यसो गरौँ न, तँ माया त सबैलाई लभ गर्नुभयो कि मलाई पनि गरिसक्नुभयो। दिदी एउटा गीत चाहिँ गाइदिउँ न अथवा के क्यारिकेचर गरौँ।
गीत त स्वरै छैन, कता गीत गाउनु होइन, भाषेको स्वर राम्रो आउँदैन।
हजुर हजुर हजुर,
गीत भन्दा पनि एउटा दिन ढल्यो अन्धेरी रातमा, यो मन्जलो निष्ठुरीको यादमा, चोखो मायाले।
मातालाई नै गाउनु भएको।
गीतै बिर्सेँ मैले अब। यस्तो हुन्छ, माताको अगाडि गीत सम्झिन्छ होइन?
ठिकै छ ठिकै छ। अब मेरो हजुरहरूलाई सम्झना चाहिँ धेरै छ होइन।
हजुर
त्यही त धेरैजनाले गाली गर्ने नालायकले नहेरे नि भइगयो नि भनेर भन्नुभएको छ होइन।
हजुर हजुर, हो हो, पक्कै हो।
तपाईँको फेसबुक आइडी के छ भन्दै हुनुहुन्छ पत्रकारजीहरूले? दिजु
मेरो हिमा दाहाल रोजी छ हजुर।
हिमा दाहाल रोजी।
मेरो पत्रकार भाइहरूको हुँदो रहेछ, नमस्कार। हजुरहरूले नचिने पनि म चिन्छु नि।
त्यही त। अब मेरो पनि गीत सुन्नुहुन्छ कि कसो हजुर? खोइ कसैले गीत गाउनु नै भन्नु भएन, कता कसरी सुन्नु होला।
सुन्नु न,
मैले भनिरहेको छु है।
धेरैजनाले मलाई चितवन कहिले आउने माताजी भनेर भन्दै हुनुहुन्छ। म चाँडै नै आउने प्रयास गर्दैछु। अहिले आज चाहिँ अलिकति फुर्सद मिलेर भक्तजनहरूलाई फुर्सद मिलेर एउटा सानो छोटो लाइभ लिने विचार गरिरहेको छु। अझै 3-4 जना त हुनुहुन्छ। अब तपाईँहरूलाई आजभन्दा 16-17 वर्ष अगाडि एउटा गीत गाएको थिएँ हजुर। सिङ्गर त होइन कि हजुर, म सानो के भन्छ त्यस्तालाई ट्राई एगेन गर्न खोज्दैछु, तर सधैँ म त्यो गीत गाउने गर्छु। सुन्नुहुन्छ? मन परे मात्रै लाइक गर्नु होला, मन नपरेको मान्छेको बाटै नसोध्नु अरे क्या हजुर।
सुन्नु सुन्नु।
म मन पर्यो भने खोजी नीति गर्दै फोन गर्छु, के छ तिम्रो हालखबर, मिस गरिरहेको छु भन्छु। मन परेको छैन भने त्यसको बाल मतलबै गर्दिनँ म। भनेपछि खै तपाईँहरूले पनि कमेन्ट गरिदिनु भएको छ, धेरै सम्झेको छु मैले तपाईँहरूलाई। जो नराम्रोले ठग लेख्नुहुन्छ, नराम्रो कुरा शब्द बोल्नुहुन्छ होइन, कहाँबाट आउँछ, सिक्नुभयो कहाँ, कुन कलेज पढ्नुभयो हजुर?
तर माताजी कुरा काटेँ मैले, आज गरेको कमेन्टमा सबै सज्जन भक्तहरू मात्रै देखेँ कि मैले।
कलियुगको होइन होइन, मेरो फेसबुकमा त सबैले सजनै गर्नुहुन्छ, युट्युबमा मैले देख्छु यहाँ त सजनै हुनुहुन्छ प्रायः सबैले।
सज्जनै प्रियहरूलाई बधाई छ हजुर, सबैलाई नमस्कार। हजुर,
सजन व्यक्तिले मैले नै सद्बुद्धि दिएको पनि छु र कहिलेकाहीँ म लाइभ लिने गर्ने गर्छु। लाइभ लिँदाखेरि सधैँ सकारात्मक सोचले तपाईँहरूको जिन्दगीलाई अगाडि बढाउने बाटो हो भनेर पनि एउटा पार्ट हो भनेर पनि भन्ने गर्छु मैले। अनि धेरैजनाले फोन रिसिभ गर्नुहुन्न पनि भन्नुभएको छ, अघि त्यहाँ कम्प्लेन देख्दै थिएँ। त्यो फोन म एकजना छु, म भित्र भक्तजनको भिडमा फोन गरौँ कि रिसिभ गरौँ कि भक्तजनको हेरौँ, त्यो एक नम्बरमा। दुई नम्बरमा रातारात चाहिँ फोन अफै हुन्छ हजुर, बिहानदेखि दिनभरि फोन खुल्ला हुन्छ। खुल्ला भएर पनि तपाईँहरू भेट्नलाई मात्रै ओपन हुन्छ हजुर। टाढाबाट हुनुहुन्छ, दुखी हुनुहुन्छ, केही गाह्रो छ, केही गरिबीको कारणले समस्या छ भने मलाई एउटा टेक्स्ट मात्रै गरिदिनुहोस्, म तपाईँको म्यासेज हेरेर तपाईँलाई आफै कल गरेर केही तपाईँहरूलाई सल्लाह सुझाव दिने गर्छु। गरिब हो भने तर मलाई थाहा हुन्छ नम्बर हेरेर गरिब न धनी। हिजो अस्ति एकजनाले के भन्नुभयो भने म गरिब हुँ, घर बनाउने काम गर्छु, दिनको 300 रुपियाँ छ माताजी, माताजीको चार्ज त यति छ भन्नुभयो। होइन त्यसो भए सक्नुहुन्न त भने हामी 5 जना छौँ, मिलेर पठाउँछौँ नि भन्नुभयो। बिचरा उहाँ दुःखले उहाँ एकजना पाल्पाबाट गर्दै हुनुहुन्थ्यो, मेरो लाइभ हेर्दै हुनुहुन्छ। उहाँ फेरि यति फडवार बोल्नुभयो तर उहाँ ढुङ्गै बोक्ने जस्तो मलाई लागेन। मैले भने पनि ढुङ्गा बोक्ने छैन उहाँको स्वर हेर्दाखेरि सुन्दाखेरि, धेरै एक्टिभ छ। फेरि ठिकै छ, 100-150 200को रिचार्ज हालिदिनु सक्नुहुन्छ भने ठिकै छ नि त भनेको।
पैसा थिएन होला।
फेरि के भन्नुहुन्छ उहाँहरू, रिचार्ज हाल्ने ठाउँै टाढा छ नि भन्नुहुन्छ। फेरि कहाँबाट फोन गरिराख्नु भएको छ, धेरै कुरा फेरि झुट बोलेर मलाई म्यासेज चाहिँ नगरिदिनु होला ल भक्तजन। अब मेरो गीत सुन्नुहुन्छ भने नि स्वर चाहिँ साह्रै नमिठो छ, रातभरि कराउने दिनभरि यता भक्तजनलाई हेराउने, त्यो दुईवटा मिलिरहेछ। अनि बिहानतिर आज चाहिँ अलिक सुतेको छु है म। आज एकजना चितवनबाट आउनुभएको थियो मेरो भक्त, हिजै यहीँ बस्नुभएको थियो। आज राति उहाँसँगै गफ गर्दा गर्दै सुतियो, धेरै मैले हेर्न पाइनँ, टाइम पनि दिन पाइनँ। जसले टाइम हेराउन नपाएर वेटिङमा हुनुहुन्छ उहाँहरू मलाई फेसबुकमा म्यासेज गर्नु बेलुकातिर मात्रै, तर चाहिँ दिउँसो नगरिदिनु होला। दिउँसो गरे पनि म हेर्न बेलुका मात्रै भ्याउने गर्छु, त्यसैले। ल
आज अलिक फुर्सद नै हुँदो रहेछ, फोन गर्ने बित्तिकै आज आइदिनु आइदिनु भनेको भएर म पनि कुदेँ कि।
हो नि हो दिजु, अनि खालि I love you मात्रै पठाउने दिजुले अनि आउनु परेन त, खालि लभको मात्रै पिक्चर आउँछ, मेरो नानु मेरो माताजी भन्नुहुन्छ उहाँले। अनि ठिकै हजुर।
माया गर्नु मन लाग्छ नि होइन, आफ्नो छोरी जस्तो बहिनी जस्तो चाहन्छु शक्ति दिएको छ।
हजुर त्यही त। लु ठिक छ हजुर। अब म उहाँले धेरैजनाले मलाई नम्बर पनि भनेर भन्नुभएको छ, 9842217162। नेपाली बुझ्नु भएन भने इङ्ग्लिस पनि बोल्दैछु है हजुर। 9842217162 यो नम्बरमा कन्ट्याक्ट गरेर हजुरले आउन सक्नुहुन्छ। केही पहिले हेराएर फेरि बिर्स्यो झुकियो जस्तो लाग्यो भने फेरि पनि आउन सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ। फेरि आउँदा भेटी परेन, फेरि आउँदा टिकट सिस्टम छैन, उस्तै नै हो, टिकट त कहिले पनि छैन। तपाईँहरूलाई मैले जति बेर पनि म टाइम दिनेछु, तपाईँहरूलाई केही अप्ठ्यारो परेमा सहयोग गरिनेछु। तपाईँहरू मलाई भन्नुहोस् मात्रै। कतिपय मान्छेहरू कोही गीत गाएर मनोरञ्जन गर्छन्, कोही फिल्म हेर्छन्, कोही नाङ्गे भुतुङ्गे भएका पिक्चर हेरेर वाह वाह भन्छन्, तर सत्य र पवित्रता धार्मिक कुरा गरे भने छि वाहियात हो भनेर नि हिँड्छन्। यस्ता भक्तजनहरूलाई म के भन्न चाहन्छु भने जाँड र रक्सी बियर चुरोटले त्यस्तो गराएको हो भन्न चाहन्छु म। किनभने जाँड रक्सी नखानेहरूले मात्रै मलाई मान्ने भन्ने पनि छैन फेरि, तर त्यो खाएर लेखेका हुन् के दिजु, मैले भन्ने गर्छु त्यसै। र अब गीत गीत भन्दै हुनुहुन्छ कि धेरैजनाले हामीलाई त माया मार्नुभयो नि भन्नुभयो उमा पण्डितले। खै कहाँ माया मार्नु, यसरी माया गरिरहेको छु। धेरै धेरै माया छ ल तपाईँलाई उमा पण्डित। नारायण सापकोटाले कुन ठाउँ भन्दै हुनुहुन्छ होइन? ल ठिकै छ हजुर। अब गीत
तपाईँलाई चाहिँ कस्तो लाग्यो अरे भनेर सोध्नु भएछ। मलाई चाहिँ कस्तो लाग्यो अरे माताजी?
होइन, तपाईँलाई हेराउन कस्तो लाग्यो कि मलाई तपाईँ मन पर्यो?
म कस्तो छु रे मेरो?
यता ए मलाई उहाँ अति मन पर्यो हजुर, अति अति मन पर्यो उहाँ, अति नै राम्रो लाग्यो होइन।
हजुर
यति ज्ञानी हेल्पफुल कलाकारमा सबै कलाकार राम्रो लाग्छ हजुर, सबै कोही पनि घमण्ड गर्ने प्राउडली खालको हुनुहुन्न।
हजुर
नेपालका कलाकारलाई पनि सरकारले अलिकति साथ दियोस्, म त्यति भन्न चाहन्छु। त्यसैले सहयोग गरोस्, तर सहयोग आफैको कला छ भने गला छ भने मात्रै काम हो। यहाँ त यहाँ कि हेर्ने कि बोल्नेले मात्रै भयो, बिचरा नबोल्ने सोझो सिधालाई बाँच्न गाह्रो छ।
हजुर
यहाँ गाडीमा चढ्नु पर्यो भने ठेलम ठेलाम ठेल गर्छन् केटाहरूले केटीहरूलाई। हेर्नुहोस् त्यस्तो सिस्टम छ। यहाँबाट बाहिर गए बस्नुहोस् बस्नुहोस् भन्छन्, बुढाबुढीले पनि ठाउँ छोडिदिन्छन्। भनेपछि हाम्रो नेपालको कानुन दैवले जानु एक नम्बरमा, दुई नम्बरमा राजा नआएसम्म मुलुकै बन्दैन, तीन नम्बरमा हिन्दू राष्ट्र नि आउँछ आउँछ, त्यो सुरुमा आउँछ अनि मात्रै राज संस्था।
हजुर।
पहिला धारामा पानी आयो भने न गाग्री थप्ने हो। त्यसैले मैले बुझिसक्नुभयो होला उदाहरण। तपाईँको लगाएको लुगा एकपल्ट च्यातियो भने तिनचोटि सिलाएर त लाउनुहुन्छ होला, फेरि च्यातिन्छ, बस्दाखेरि भ्याट्टै गइहाल्छ। त्यसैले नयाँ लुगा त चाहियो चाहियो, नयाँ कपडा पनि चाहियो चाहियो, त्यसैले नयाँ चिज चाहियो। अब यहाँ पुरानो चिजले वाक्क भइसक्यो 10-12 वर्षमै। सामानको भाउ बढ्ने, एउटा नुहाउने सामान किन्नु पर्यो भने 1000-1500 रहेछ। मेरै चार्जले 25-30 जनाको हेराउँछु 1555ले, कति रुपियाँ गोटा पर्यो what question mark. बाहिर विदेशको भिन्दै छ फेरि मेरो हजुर, त्यहाँ 60-70 जना हेराउनुहुन्छ वर्षौँ अरे त्यति भेटी। ल हेर्नुहोस् त $135 हो है हजुर बाहिरको चाहिँ। गरिब हो भने ठिकै छ, गरिब हो भनिदिनुहोस् न, म हेरेर थाहा पाउँछु गरिब हो कि धनी हो। अब यहाँ आउँदा 1555 त्यत्रो धेरै भन्छन्, एकजना बराबर 500 लिनु र एकजना बराबर 1000 लिनु, अनि मैले चाहिँ 25-30 जनाको 1555 हेर्नु कति ए हजुर हिसाब गर्नुहोस् त भक्तजन। यहीँ आएकाले पनि भनिहाल्नुहुन्छ नि, यहीँ आउनुहुन्छ हेराउन, ऊ बुढो आउनुहुन्छ गर्लफ्रेन्ड भन्नुहुन्छ, फेरि स्वास्नी घरमा पनि छिन् भन्नुहुन्छ, बाहिर बन्न पनि राखेको छ भन्नुहुन्छ, त्यो पनि हेराउनुहुन्छ। छोराछोरी 5-7 जना छन्, छोरीको बोयफ्रेन्ड भन्नुहुन्छ, छोराको पनि गर्लफ्रेन्ड हो भन्नुहुन्छ। एउटा बुहारी लगाएको थियो छोडेर हिँड्यो, यो पो केटी गर्न आँटेको हुन्छ कि नै भन्नुहुन्छ। त्यो त 45-55 त पुगि नै हाल्छ त्यहाँ, 30 त नर्मलै हो, रियल कुरा हो। अहिले तपाईँले 10 जनाको देखाउनुहुन्छ दाइ हाँस्दै। म के भन्न चाहन्छु भने यो सरी त्यहाँ बोल्दा बोल्दै अप्ठ्यारोमा गयो, त्यो चाहिँ के भन्छ अलिकति सेटिङ खराबी भयो त्यहाँनिर, दाइको औँलाले लागेर पनि हुनसक्छ, ठिकै छ।
तर म चाहिँ भन्छु है, मलाई त भेटी स्वीकार्नु भएन, किन हो थाहा छैन होइन।
भनेपछि आज धेरैजनाले त्यसै गर्दै हुनुहुन्थ्यो।
मलाई स्वीकार्नु भएन उहाँले मेरो भेटी चाहिँ। मैले भेटी टक्राउनु खोज्दा पनि स्वीकार्नु भएन।
तपाईँको आफ्नै जिन्दगी त्यस्तै छ, कलाकार बने मात्रै पैसा छ नभने त्यस्तै छ, त्यो ठिकै छ, स्वीकार्नु भएन भन्दा पनि हेरेर थाहा पाइहाल्नुहुन्छ। र एकजना बराबर 1000 भेटी हुनु र मेरो 1555 30-35 जना 40 जनाको हेराउनु कति ए भगवान्, हिसाब गर्नुहोस् त।
ल
अनि माताजीलाई जे पाए त्यही भन्न लाज लाग्दैन तपाईँहरूलाई? तपाईँहरू कहाँ पढ्नुभयो, कुन मुलुकमा जन्मिनुभयो? हिन्दू संस्कार त भुले जस्तो छ नि। हो, हिन्दू निरपेक्षमै जन्मिनु भएको होला हुन त, तर हामी त हिन्दू राष्ट्रमै जन्मिएका हौँ, हिन्दू परम्परामै भएका हौँ, हामी सबै जन्म भएको हो हाम्रो। त्यसैले सकारात्मक सोचिदिनुहोस् न। एकजना ज्योतिषी म सुन्दै थिएँ युट्युब हुँदै कता कता, मेरो चार्ज छैन अथवा 1000 भन्ने नाम लेखाउने, छिटो भए 2-3 हजार लिने, ढिलो भए चाहिँ त उहाँहरूले चाहिँ ढिलो भए 1000 रुपियाँ भन्नुहुन्छ, तर एकजना बरात आफ्नो बुढीको पनि हेर्न नपाउने रे, आफ्नो छोराको पनि हेराउन नपाउने, मेरो त 25-30 जनाको त हेराउनुहुन्छ। त्यसैले यो कुरालाई सकारात्मक बुझिदिनु होला, पोजिटिभ थिङ्किङ बुझिदिनु होला, त्यही अनुसारले काम गरिदिनु होला। म त्यो भन्न चाहन्छु तपाईँहरूलाई। र भक्तजनहरूले बुझ्नुभयो, अब त धेरै बुझाइराख्नु पर्दैन। खालि माताजी भेटी धेर भयो भन्नुहुन्छ, 1555 त चिया खानुहोस् न, दुई गिलास बियर रक्सी खानुहोस् न, कति कति खर्च हुँदो रहेछ, चुरोट खानुहोस् न, कति खर्च हुँदो रहेछ। त्यस्तै कुरा गर्ने हो भने गर्लफ्रेन्डलाई यसो रिचार्ज हालेर फोन गर्नुहोस् न, कति हुँदो रहेछ। ए हो, नेटको पैसा पनि त तिर्नुपर्छ नि, 1800-1900 हजुरहरूले तिर्दिनु भएको छैन होला। त्यस्ता कुरा चाहिँ गर्ने हो भने म रिसाएन भनिदिनुहोस् ल, खालि रिसाउने नै पर्छ क्या कहिलेकाहीँ नि, कुरो चाहिँ आउँछ। त्यसैले ल अब गीत एउटा गाएर सुनाइदिनु पर्यो, अनि बिदा हुने हामी।
अनि बिदा हुने होला।
दिदीको अरू केही छ बोल्नुपर्ने? म गीत
मेरो खासै छैन, हजुरले बोलेपछि लास्टमा।
ल ठिकै छ, हाम्रो भेट गर्दै गरौँ दिजु होइन। आज जसले लाइभ हेरिदिनु भयो, लाइभ हेरेर रमाइदिनु भयो, खुसी भइदिनु भयो, सकारात्मक सोचिदिनु भयो, तपाईँलाई धेरै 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 नै धन्यवाद छ। म धन्यवाद दिन चाहन्छु। अझै दुई चारजना बाहिरबाट आउनुभएको छ, सायद उहाँ धेरै पढे लेखेकै मान्छे हुनुहुन्छ, जागिरी नै हुनुहुन्छ, कर्मचारी नै हुनुहुन्छ, तर म कहाँ आउने ठगिने फटा पढ्दै नपढेका लुरे झ्याम्टे कोही आउनु भएको छैन।
हजुर
ए सर्वसाधारण सामान्यलाई ठग्ने भन्नुहुन्छ, देख्नु भएको छ तपाईँले भाइ? साह्रो रिस उठ्यो हजुर मलाई त।
होइन, रिसाउनु।
ए होइन, यो उता युट्युबमा देखेको कमेन्ट है हजुर, फेरि मेरो फेसबुकमा चाहिँ छैन, फेरि त्यही मान्छेले त गर्दैन कहिले पनि। र यहाँ आउने भक्तजनहरूले चाहिँ त्यसरी कमेन्ट गरिदिनु हुन्न।
हजुर, मातालाई मेरो पनि धेरै धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद छ होइन।
ल यो एकजना बच्चा साह्रो राम्रो लाग्यो मलाई, एकैछिन बच्चा देखाइदिउँ कि?
मातालाई मेरो पनि आज लाइभमा बोल्ने मौका दिनुभयो
नमस्ते गर, नमस्ते गर,
आऊ बेबी, यता आऊ बेबी, यता यहाँ आऊ, यहाँ आऊ, यो दिन्छु म ल, यो दिन्छु ल, यहाँ आऊ, यहाँ आऊ, यो दिन्छु ल, प्रसाद दिन्छु ल, ल आऊ, यहाँ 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 बस्यौँ अनि दिन्छु ल,
होइन। माताले आज लाइभमा बोल्नुपर्छ है भनेर भनिदिनु भयो, बोल्नु भएन।
नमस्ते गर न, नमस्ते,
यहाँ बस्यौँ अनि दिन्छु ल।
चञ्चले बच्चा रहेछ।
नमस्ते गर,
यहाँ हेर्नु त कति राम्रो बच्चा छिन्। ऊ ल्याउ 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 ल्याउ, नमस्ते।
नमस्ते, नमस्ते गर न, नमस्ते गर,
मातालाई भेट्न आएको बेबी हेर्नुहोस् त।
सबैलाई नमस्ते गरिदेऊ, सबैलाई
नमस्ते गर।
ल ल नमस्ते गर, नमस्ते ल, नमस्ते ल, ल ठिकै छ, ठिकै छ।
नमस्ते, हाई भनिदेऊ, हाई भनिदेऊ।
साह्रै राम्रो बच्चा, बच्चा आउनु भगवान् जस्ता पनि बच्चा देखिन्छन् कहिलेकाहीँ भने, कहिलेकाहीँ बच्चाहरूले पनि ओ ल ठिक छ।
हजुर,
अब म गीत गाएर सुनाइदिन्छु है हजुर। खडेरी पर्यो यो दिलमा आज मै मरी जाउँला नि, भेट भए हाम्रो अर्को जुनीमा पिरती लाउला नि, भेट भए हाम्रो अर्को जुनीमा पिरती लाउला नि। यति नै हो हजुर, साह्रै सास लिन गाह्रो भयो हजुर स्वर सुरको भन्दै अब चाहिँ के गरौँ त दिजु, अब बिदा हुने
ओहो,
लाइभ
ल।
अब बिदा हुने सबै दर्शकहरूलाई मेरो
एउटा
कलाकार
नमस्कार।
कलाकारको एउटा त्यस्तो क्यारिकेचर गरिदिएर गए हुन्थ्यो नि, म खुसी हुन्थ्यो नि दिजु, आज रातभरि निद्रा एउटा जसको भए पनि गरिदिनुहोस् न हजुर एउटा।
कुन चाहिँ कलाकारको क्यारिकेचर गरिदिउँ त?
नमस्ते गरिदेऊ, नमस्ते, नमस्ते गर नानी, नानी
क्यारिकेचरै भन्दाखेरि क्यारिकेचर त होइन, अब एक्टिङ पऱ्यो होइन, अब क्यारिकेचर त गर्न सकिँदैन,
नमस्ते गर,
एक्टिङ चाहिँ हो हाम्रो।
नमस्ते गर, नमस्ते, नमस्ते,
नमस्ते भनिदियो, हाई भनिदियो, हाई भनिदियो, हाई
यो बेबीले मलाई मन पराएर आयो, हाई भन्नु
कति क्युट रहेछ बच्चा।
भनिदियो।
नमस्ते त भन्छ नि। आज चाहिँ त्यसले भयो भने नमस्ते चाहिँ गर्छ।
हजुर, माताजीसँग आज लाइभमा आउनु पाइयो, भाग्यमानी पनि हो म।
ल एउटा क्यारिकेचर गरौँ न दिजु। हजुर त त्यसै पनि भाग्यमानी नि, टिभीमा देखिनुहुन्छ, हामी जस्तो घरिघरि पत्रकार आएर देखिने मात्रै होइन।
म चाहिँ भाग्यमानी भएन, हजुरलाई त के भाग्यमानी हुनु र, म चाहिँ भाग्यमानी भएँ नि त।
हो, हामी झन् कहिले देखिनै पाउँदैनौँ।
अब माताजीको आशीर्वादको टिका लगाएको छु निधारमा, उहाँले टिका लगाइदिनु भएको छ होइन।
हजुर हजुर हजुर।
देखिएन
धेरैजनाले माताजी राम्रो भोइस भन्नुभएको छ। सुषमा शर्मा मेरो भाउजू हुनुहुन्छ, कति मिठो गीत भन्नुभयो, धन्यवाद भाउजू। अनि कमल थापाले बच्चाहरू सबै भगवान् नै हो, हो हजुर हो। विमला थापाले नमस्ते भन्नुभएको छ भने टिकाराम खत्रीले राम्रो भोइस भन्नुभएको छ। मन्जरी सापकोटाले पनि बाहिर क्यानाडाबाट हेर्दै हुनुहुन्छ भने विभिन्न भक्तजनको म्यासेज गइसकेको छ। हिमाली राईले स्विट भोइस माताजी भन्नुभएको छ। मिली राज भण्डारीले पनि हेर्दै हुनुहुन्छ भने हाना सनिकाले चाहिँ वा राम्रो लाग्यो माताजीको भोइस भन्नुभएको छ भने भुवन केसीको बहिनी हुनुहुन्छ निलु केसी, उहाँले पनि हेर्दै हुनुहुन्छ, हेलो दिदी हाई मिस you. अनि मुना बोजनाले पनि सो क्युट बेबी भन्नुभएको छ। क्युट त क्युट, साँच्चीकै क्युट छिन्। सरू लम्साले पनि हेर्दै हुनुहुन्छ। इन्दु गौतमले साह्रै मिठो गीत भन्नुभएको छ। उता उहाँ पनि मेरो भक्त हो इन्दु गौतमले एकपल्ट चाहिँ निकै लेख लेख्नु भएको थियो जापानबाट भने। नारायण सापकोटाले पनि कुन ठाउँ होला भन्नुभएको छ, यो बानियाटार हो। निलु केसीलाई पनि, निलु केसी भन्ने त्यहाँ हुनुहुन्छ होइन, उहाँ आउनुभएको थियो अस्ति प्लेन क्रास हुनुभन्दा अगाडि। मैले केही घटना घट्दैछ, मेरो ओठ फुटेको छ भनेको थिएँ, हामी फोटो खिचौँ भन्नुभयो, मेरो ओठ चिरा परेको थियो उहाँसँग, अनि मैले फोटो खिच्न अप्ठ्यारो मान्दै मैले खिचेकी थिएँ र उहाँलाई जानकारी पनि दिएकी थिएँ। 2-3 दिन 4 दिनमै चाहिँ प्लेन क्रास पनि भएको थियो। उहाँलाई जो भुवन केसी दाईको बहिनी हुनुहुन्छ निलु केसी हुनुहुन्छ, उहाँसँग मेरो फेसबुकमा पनि साथी हुनुहुन्छ, उहाँले मलाई फोन पनि गरेर माताज्यू यस्तो भयो नि भन्नुहुन्थ्यो। उहाँ अति नै मेरो भक्त, साँच्ची नै मलाई मान्नु नि हुन्छ। रातिसम्म दिदीबहिनी हामी कुरा पनि गर्ने गर्छौँ भने धेरै नै माया गरिदिनु भएको छ। उहाँहरू लगायत धेरैजनाले माया गर्नुभएको छ। यो माया म भुल्नै सक्दिनँ। अब एउटा क्यारिकेचर सुन्छु, झन् त्यो माया त अर्कै भइहाल्छ। ल हजुर, एउटा माया, ल अर्को माया सुनौँ अब।
तिमीहरू जस्ता पढे लेखेका युवाहरूले विदेश जान्छु जान्छु भनेर हुन्छ? विदेश गएका मान्छेहरूलाई त यहाँ फर्काउने परिवर्तन मिलाउनु पर्छ। तिमीहरू जस्ता युवाहरू भटाभट विदेश गएर यहाँ नेपाल चाहिँ सबै सिङ्गो खाली भइसक्यो। प्रत्येकका घर घरमा वृद्ध आश्रमका राख्ने बुढाबुढी जस्ता बाबामा मात्रै छन् भनेर मैले छोरालाई भनेको थिएँ।
ए हजुर, त्यसो भए त नि नानी राजा आउनुपर्छ नि त सबै नेपाल आउन त। लु हजुर फेरि गरौँ न, राजा आउनुपर्छ हजुर, राजा नआए केही हुँदैन, अरू केही भन्नुपर्छ? त्यसो एन्सर दिनु न।
राजा त आउनै नै पर्छ, किनभने देशका शिर भनेकै राजा हुन्।
विकृति र विसङ्गति बढेका छन्। हेर्नुहोस्, हाम्रा देशका राजा बिरामी हुँदा नेपालमै उपचार गर्ने, देशका नेता बिरामी हुँदा अमेरिका र लन्डन धाउने, क्यानाडा र अस्ट्रेलिया धाउने हुनुभएको छ। लु धेरै धेरै धन्यवाद। त्यसरी नधाइदिनु होला। राजाले आफ्नै नेपाललाई माया गरेर आफ्नो जति सिकिस्त भए पनि समस्या परे पनि आफ्नै ठाउँमा उपचार गर्नुहुन्छ भने तपाईँहरू चाहिँ अमेरिका हजुर, ल ठिक छ, अमेरिका त जानुभयो, अब
तर आफ्नो देशमा केही गरेर खान सक्ने परिबन्ध त सरकारले मिलाइदिनु पर्यो।
आन्टीलाई सन्चो होस्। प्रचण्ड अङ्कल जो हाम्रो नेताजी हुनुहुन्छ, पूर्व प्रधानमन्त्री, म सीता आन्टीलाई गेट वेल सुन भन्न चाहन्छु।
ए
यो उहाँ मात्रै नभएर धेरै नेताजीहरू, उहाँले मात्रै गलत होइन, धेरैजनाले गरेको कामप्रति जनताहरू अलिकति दुखी छन्।
मेरो पनि धेरै धेरै शीघ्र स्वास्थ्यको लाभको कामना छ।
हामी पनि जनता हौँ है हजुर, हामी पनि कर दिन्छौँ सरकारलाई, हामी पनि सर्वसाधारण हौँ, तपाईँहरू जस्तै हामी भिआइपी मान्छे होइनौँ। खालि एउटा सानो पेसा गरेर यसो गरी खाए जस्तो मात्रै हो। सबैले गरी खाएको छन् नि, कसैले चटपटे बेचेका छन्, कसैले चिया बेचेका छन्, कसैले बियर बाटोमा बेचेका छन्, कसैले गेस्ट हाउस खोलेर मान्छेको धन्दा गरेका छन्।
जो आए पनि देश राम्रो हुनु पर्यो।
के धन्दा अरे दिजु, त्यो के पो भन्छ हौ त्यो हेत्तेरिका, त्यो विकृति महिला पुरुष ल्याउने खै के हो, बलात्कार होइन के पो भन्छ हौ, खै खै के भन्छ हौ हजुर त्यसलाई, कस्तो के पो हो दाजु?
विकृति हो, विसङ्गति विकृति हो त्यो।
जे होस् त्यो गेस्ट हाउसमा राखेर बस्नेलाई के भन्छ त्यसलाई?
यौन धन्दा
यौन धन्दा हो।
यो त्यो त राम्रो
यौन धन्दा जस्ता विकृति विसङ्गति यस्ता काम कुरोहरूबाट तपाईँहरूलाई चाहिँ समाज विकृति विसङ्गतिमा परेको छ, समाज गएको छ। यो गएको समाजलाई बनाउनतिर लाऊँ, बढाउनतिर लाउँ। यसरी विकृति विसङ्गतिहरूलाई तपाईँले बढाउन लाग्नुभयो, बढाइराख्नुभयो भने हेर्नुहोस् गति मति सबै सकिएको छ। त्यसैले त कलियुग भनिन्छ।
संस्कार सकिन्छ, आफ्नो संस्कार सकिन्छ,
कलियुगमा 4-5 वर्षका बच्चाले पनि बिहा गरेका देख्न पाइन्छ, अहिले देखिएकै छ।
संस्कार जोगाउनु पर्यो आफ्नो।
अनि बलात्कार गरे भन्छन्, सबै समस्यै भएको छ। त्यसले गर्दा यस्ता घटनाहरूबाट चाहिँ तपाईँहरू बच्नको लागि, दिगो विकास हुनको लागि तपाईँ हामी शुद्ध पवित्रता हुनुपर्छ भन्दै यत्रो बेरसम्म मुन्टो जिउ ढाड दुखिन्जेली हात दुखिन्जेली क्यामेरा समाति दिनुभयो उहाँ
केही भएको छैन।
भाइलाई धन्यवाद, धेरै धेरै
दाइ, तपाईँको नाम के हो? शुभ नाम?
मेरो गोकुल कार्की,
धन्यवाद गोकुल कार्की।
गोकुल कार्की। केमा काम गर्नुहुन्छ?
मेरो ह्यान्डिक्राफ्ट ट्रेनिङ सेन्टर
ए लु, उहाँ बिजनेसम्यान हुनुहुन्छ। ल ठिक छ। कहाँनिर छ होला हजुरको व्यापार चाहिँ पसल?
तिनकुने।
तिनकुने। अलि साह्रै बोल्नु न, बिस्तारो नबोल्नु। गोकुल कार्की हुनुहुन्छ, नेपालको ए कुन ठाउँ जन्म ठाउँ?
मेरो जन्म दोलखा हो, अहिले चाहिँ नारायणपुर।
दोला। लु ठिक छ हजुर, दोलखाका धेरै जसो भक्तजनहरू हुनुहुन्छ।
तर साह्रै हँसिलो भाइ हुनुहुन्छ।
ऊ विशाल खड्कालाई चिन्नुहुन्छ?
चिन्छु मावा
मेरो भक्त उहाँ अहिले सांसद, मेरो भक्त हजुर।
हाम्रो मेरो छिमेकी हो।
ए लु तपाईँको छिमेकी भए सविता माता सोध्नुहोस् त, माओवादीको नेता खतरा हुनुहुन्छ उहाँ। त्यो भाडा रोपेर घटना हुन्छ भन्ने उहाँलाई नै भनेको थिएँ मैले दुई घन्टा अगाडि। विशाल खड्का हुनुहुन्छ जो दोलखाको हाम्रो सांसद हुनुहुन्छ, माओवादीको नेता हुनुहुन्छ। उहाँको मिसेसलाई पनि धेरै धेरै सम्झेको छु। भाउजूले पनि मेरो लाइभ हेर्दै हुनुहुन्छ, अघि कता देख्दै थिएँ।
राम्रो चिन्जान छ हाम्रो।
एकदमै राम्रो। ल मेरो कुरा मात्रै गर्नुहोस् न, साह्रै राम्रो नेता हुनुहुन्छ माओवादी भन्दै सबै नेता सबै मेरो लागि राम्रै हो। काम गर्न नदिने दशा गरेर जनताहरूले पनि बिगारेको छ क्या धेर चाहिँ। आउनु न जानु हुनु न कहाँ छ, अघि नै शङ्खाले लङ्का पुर्याइसक्छ। त्यसैले काम गर्न दिनुपर्छ। नेताहरूले कुनै नेताले गएर कमेन्ट गरेको छैन मन परी, नराम्रो पनि त बोलेको छैन, गर्ने त जनताहरू नै हो। तपाईँहरूले नै बिगार्नु भएको छ। अनि नेता र मातालाई सरापेर के पाउनुहुन्छ तपाईँले? भन्दै म बिदा भएँ। ल नरिसाउनुहोस् है। I love you so much.
हस्, सबैजनालाई नमस्कार।
नमस्कार हजुर, नमस्कार।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।